नमस्कार है, नमस्कार सबैजनालाई नमस्कार। आज म हजुरहरूलाई तानसेन बजार एक्सप्लोर गरेर देखाउँदैछु, साथमा रहनुहोला अन्तिमसम्म। आज चाहिँ शनिबारको दिन, बजार चाहिँ बन्द छ, भए पनि जस्तो छ त्यस्तै एक्सप्लोर गरिरहेको छु। लास्टसम्म रहेर भिडियो हेरिदिनु होला। आज
तानसेनमा पानी परिरहेको छ, हावाले चाहिँ लाग्छ है। अङ्कलको भ्लगमा चाहिँ मान पाएँ।
हावाहरू चाहिँ लाग्छ रहेछ।
धन्यवाद।
ल बाई बाई बाई।
म भरे हेर्छु।
हस् हस्। दिदी नमस्ते, सन्चै हुनुहुन्छ? कहाँदेखि आउनुभयो? ए सन्चै हुनुहुन्छ नि? हस् ल। पूजामा जान लाग्नुभयो क्या हो? ए ल ल ल। आज चाहिँ तानसेनमा अलिअलि सिमसिम सिमसिम बर्खा लागिरहेको छ, मतलब पानी आइरहेको छ। चैतको महिना भए पनि जस पानी चाहिँ मजासँग नभनौँ, सिमसिम सिमसिम अलिअलि हल्का फुल्का चाहिँ पानी परिरहेका छन्। देख्न सक्नुहुन्छ भिडियोमा। म चाहिँ अहिले ट्याक्क लाएर शीतलपाटी, तानसेनको शीतलपाटी आइपुगेको अवस्था छ, देख्न सक्नुहुन्छ भिडियोमा। यो चाहिँ हाम्रो शीतलपाटी, यता चाहिँ भिमसेन मन्दिर दर्शन गर्न सक्नुहुन्छ भिमसेन मन्दिरको। यता चाहिँ हुनुहुन्छ हाम्रो अमृत सर, तानसेनको इन्जिनियर, हाम्रो इन्जिनियर साहब।
नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार, सन्चै आरामै हुनुहुन्छ? छाता चाहिँ लिनु होला, नभए उता ओतिनु होला चिसोमा, फेरि बुढो मान्छेलाई फेरि निमोनियाले फेरि
आरामै छु। निमुने होला भनेर चाहिँ हिँडिरहेको छु म, भिज्दै हिँडेको छु।
त्यस्तो नहोस्, निमोनिया नहोस्, हुनु भएन नि निमोनिया। कहाँको यस्तो वैशाख त अन्धेरी मान्छेलाई निमोनिया भयो भने गाह्रो हुन्न। ल है, म गएँ है त।
हस्, Bye bye.
हस् ल, बाई बाई। यो चाहिँ काफे दे शीतलपाटी। यो चाहिँ पहिला नाङ्लो भनेर थियो भने अहिले चाहिँ नाम चेन्ज गर्नुभएको रहेछ। यता अब हाम्रो चाहिँ गोलो घर, शीतलपाटी गोलो घर। पहिले पहिले चाहिँ यहाँ हामी मोमो खान्थ्यौँ, यहाँ चुरा पसलहरू अनि त्यस पछाडि मोमोहरू पाउने ठाउँ थियो यहाँ। अहिले चाहिँ यो खाली छ, यो चाहिँ अहिले नयाँ व्यवस्थापन भएको देखिँदै देख्न सक्नुहुन्छ। पुरानो पुरानो मान्छेहरूलाई चाहिँ याद होला, यो चाहिँ शीतलपाटी गोलो घरको चाहिँ यहाँ चिप्लेर भुत्तानै भइन्छ कि भन्ने डर पनि छ फेरि। ट्याक्क हल्का हल्का पानी परेको अवस्था, ट्याक्क शीतलपाटी देख्न सक्नुहुन्छ, तानसेनको शीतलपाटी। ट्याक्क छाता ओढेर पदम दादा चाहिँ सट्ट भिडियो बनाइरहेको छ। मन पऱ्यो भने चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला, लाइक पनि गरिदिनु होला। यो हो शीतलपाटी, शीतलपाटी। अब हामी दरबार सङ्ग्रहालयतर्फ चाहिँ प्रवेश गर्छौँ। यो पाल्पा दरबारको चाहिँ यो गेट प्रवेश गरिसके पछाडि हजुरहरूले देख्न सक्नुहुन्छ, यता लेफ्टमा चाहिँ देब्रे साइडमा चाहिँ निशान भगवती मन्दिर भनेर चाहिँ देख्न सक्नुहुन्छ। यता माथि आज चाहिँ पूजा पाठ पनि गरिरहनु भएको रहेछ। यता भक्तजनहरू सायद आउँदै हुनुहुन्छ पूजाको लागि भने। यता दायाँतर्फ चाहिँ भगवती मन्दिर नै रहेको भइरहेको छ, त्यसले गर्दाखेरि भित्र गएन, बाहिरबाट हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ। होइन, यसो गरौँ, एकपटक म मन्दिर परिक्रमा गर्छु, किनभने आज यहाँ पूजा आजा पनि भइरहेको रहेछ, भक्तजनहरू पनि आइरहनु भएको छ। त्यसले गर्दाखेरि एक राउन्ड चाहिँ बाहिरबाट परिक्रमा गरेर देखाउँछु। नमस्ते, पूजा आजा भइरहेको छ के अरे है?
नमस्ते।
ल हस्, ल हस्। मैले चाहिँ मन्दिरको बाहिरबाट परिक्रमा गर्छु, मन्दिर परिक्रमा। यता चाहिँ आज भजन कीर्तनहरू पनि भइरहेको रहेछ। आज चाहिँ यता चाहिँ भजन कीर्तनहरू भइरहेको रहेछ मन्दिरभित्र, तर अलि अँध्यारो रहेछ। चाहिँ भजन कीर्तन श्री श्री सात रण उजेश्वरी भगवती माताका चरणमा अर्पण 2079 भाद्र 3 गते शुक्रबार, नन्दा श्रेष्ठ, नगद हाट के पोखरा भनेर लेख्नु भएको रहेछ। चाहिँ मन्दिर, अहिले मन्दिर परिसरमा छु, भगवती मन्दिरको तानसेन, पाल्पा तानसेन देख्न सक्नुहुन्छ। आजको मौसम चाहिँ एकदम विशेष छ, किनभने चैतको महिना भए पनि हजुर चाहिँ सर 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 पानी परिरहेको छ, एकदम देख्न सक्नुहुन्छ भिडियोमा पानी परिरहेको छ। त्यहाँ चाहिँ आमा पनि फुलेको रहेछ के हो। जय माता भगवती माता रक्षा गर्ने छ। श्री सात रण उजेश्वरी भगवती माताका चरणमा पतिपूर्व प्रधान न्यायाधीश गोपाल पराजुली एवं पुत्र रूपेश पराजुलीद्वारा वीणा पराजुलीका पुण्य स्मृतिमा विक्रम सम्वत 2076 वैशाख 24 गते रोज 3 अध्यक्ष तृतीय मई 5 2019 चढाइएको 151 किलो तौल भएको घन्टी रहेछ है, माफ गर्नुहोला, घन्टी हो यो चाहिँ, देख्न सक्नुहुन्छ 151 किलोको रहेछ है। श्री पूज्य पिताज्यू रत्नमान श्रेष्ठ माताज्यू कृष्ण राज्यलक्ष्मीको पुण्य स्मृतिमा श्री रणजितमान श्रेष्ठ पाल्पा सदन पोखरा गाउँपालिका वडा नम्बर 4 डुम्रे भनेर लेख्नु भएको रहेछ। सायद उहाँको यो सहयोगार्थमा केही निर्माणहरू भनौँ, कलरहरू केही भयो होला, त्यसले गर्दाखेरि चाहिँ उहाँको नाम उल्लेख गरिएको रहेछ। यहाँ चाहिँ मन्दिरमा क्यामेराहरू पनि जडान गरिएको छ, त्यसैले गर्दाखेरि चाहिँ यहाँ उच्छृङ्खल खालको गतिविधिहरू चाहिँ गर्नु हुँदैन। हुन त सन्चै हुनुहुन्छ? अब मन्दिरबाट श्री सात रड उजेश्वरी भगवती मन्दिर, तानसेन 3 भगवती टोल पाल्पा। यो मन्दिर चाहिँ तानसेन वडा नम्बर 3 भगवती टोलभित्र चाहिँ पर्दछ। अब हामी यहाँबाट मन्दिरबाट बाहिरतर्फ निस्कन्छौँ। अब पाल्पा दरबार सङ्ग्रहालयतर्फ लाग्छौँ। निशान भगवती मन्दिर देख्न सक्नुहुन्छ भिडियोमा।
यहाँ आउन, यहाँ आउनु न। यहाँ सरले लिँदैछ एउटा फोटो लिइदिनु पर्यो हजुर।
हजुर सर, हजुर। दरबारभन्दा पहिला यो नेपाल बाल सङ्गठन बाल मन्दिर प्राथमिक विद्यालय तानसेन वडा नम्बर 4 स्थापना 2041मा भएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ। बाबु के लिएर आएको बाबु? सामान ल्याएको? फर्किसकेको लिएर? ल हस्, बाई बाई। ल देख्न सक्नुहुन्छ भिडियोमा, यो चाहिँ पाल्पा दरबार सङ्ग्रहालय, लुम्बिनी प्रदेश सरकार, पाल्पा दरबार म्युजियम। यहाँभित्र भने आज जान सकिन्न किनभने अब मौसम पनि यस्तै छ। फेरि अब म खासमा सपिङको लागि पनि हिँडेको। हजुरहरूले बाहिरैबाट देख्न सक्नुहुन्छ हाम्रो यो पाल्पा दरबार। आज सिमसिम सिमसिम पानी पनि परिरहेको छ, देख्नुभयो प्रिभियस भिडियोमा पनि। मैले सर्ट भिडियोमा त यो दरबार धेरै राखेको छु, धेरै पटक, तर यो लङ भिडियो भ्लगिङमा भने यो दरबार चाहिँ राखेको थिएन। आज देख्न सक्नुहुन्छ बाहिरैबाट भए पनि भित्रबाट भने गइएन। अब यहाँ सर्लक्क पिक्चर पनि खिचिन्छ ट्याक्क लाएर। यहाँ केही इन्फर्मेसनहरू लेखिएको रहेछ। समुदाय प्रहरी साझेदारी, कम्युनिटी पुलिस पार्टनरसिप होला, शान्तिपूर्ण एवं सुरक्षित समाजको लागि नेपाल प्रहरीका आकस्मिक नम्बरहरू, नेपाल प्रहरी 100, इमर्जेन्सी केही पऱ्यो भने 100मा फोन गर्न सक्नुहुँदो रहेछ। साइबर ब्युरो मोबाइल नम्बरहरू पनि देख्न सक्नुहुन्छ। ट्याक्क म पढेन, यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। केही इम्पोर्टेन्ट महत्त्वपूर्ण जानकारीहरू हजुरहरूमाझ भिडियो मार्फत प्रस्तुत गरेँ। अब म दरबार परिसरबाट बाहिर निस्कन्छु। यहाँ चाहिँ सामान्य मेरो साथीको दोकान हो यो, रेसुका पाल्पाली ढाका पसल भनेर। शनिबार पनि आज खुल्ला राख्नुभएको रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो साथीको दोकान है। केही अरू हजुरहरूलाई पाल्पाली ढाकाका सामग्रीहरू चाहिएमा शनिबार खुल्ला हुनुभएको रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ नि खासमा तानसेन स्पेस टाइम नेटवर्क प्राइभेट लिमिटेड भनेर लेख्नु भएको छ। यहाँ चाहिँ ढाका खोल्नु भएको रहेछ। रेसुका पाल्पाली ढाका पसल भनेर मेरो साथीको दोकान। ढाका सम्बन्धी सामग्रीहरू चाहियो भने चाहिँ हजुरहरूले सुपथ मूल्यमा आज प्राय बजारहरू, ब्याङ्क सबै बन्द छन्, किनभने आज शनिबारको बिहानी। खास यो चाहिँ हाम्रो पाल्पा जिल्ला प्रशासन कार्यालय, जहाँबाट चाहिँ प्रशासनिक कामहरू चाहिँ यहाँबाट हुन्छ सबै पाल्पा प्रशासनिक कामहरू। त्यसै गरेर जिल्ला हुलाक चाहिँ यता छन्। हुलाक सम्बन्धी केही कामहरू भयो भने हजुरहरूले यताबाट लिन सक्नुहुन्छ सेवा सुविधा हुलाकको। यो चाहिँ हाम्रो आले डेन्टल, मेरो ससुरालीको चाहिँ डेन्टल क्लिनिक। दाँतमा केही तकलिफ भयो भने, खान मिलेन, दाँत दुख्यो भने चाहिँ हजुर यहाँ आएर दाँत तथा मुखको चाहिँ उपचार लिन सक्नुहुन्छ। आजको मौसम चाहिँ निकै च्यालेन्जिङ छ। म श्रीनगर वन पनि देखाउँछु हजुरहरूलाई एकपटक। यो श्रीनगर वन, तानसेनको शिरमा रहेको श्रीनगर वन। आज पानीले गर्दाखेरि चाहिँ अलिक सफा देखिएको छैन। ल, के छ, आरामै हुनुहुन्छ? आज चाहिँ मैले बाल काट्ने कार्यक्रम छैन के अरे, पछि काटौँला है। ल हस् हस्। आज चाहिँ देख्न सक्नुहुन्छ भिडियोमा सबै जसो दोकानहरू सबै बन्द देख्नु होला, के भयो होला यस्तो भन्नु होला। आज शनिबारको दिन पाल्पा बजार चाहिँ बन्द रहन्छ। हुन त मैले अरू दिन भिडियो बनाउन नभ्याउने, शनिबारको दिन मेरो सुटिङको कार्यक्रम हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ आज शनिबार सबैतिर चाहिँ बन्द देख्न सक्नुहुन्छ। तर म जहाँ जाँदैछु त्यहाँ चाहिँ खुल्ला हुन्छ जस्तो लागेको छ, किनभने अब खानपिन भयो, माछा मासु भयो, यस्तो पसलहरू चाहिँ खुल्ला हुन्छ नि त। यहाँ चाहिँ हजुरहरूले फ्रेस हाउस देख्न सक्नुहुन्छ। यो चाहिँ बगनास काली फर्निचरको ढाडैमा रहेको श्रीनगर फ्रेस हाउस, जहाँ चाहिँ खसी बोका, कुखुरा, माछा हजुरहरूले चाहिँ यहाँबाट खरिद गर्न सक्नुहुन्छ। अहिले चाहिँ म ठ्याक्कै विशाल बजारमा आइपुगेँ, जहाँ चाहिँ के लेख्नु भएको छ भन्दाखेरि चाहिँ लिगल भवन, सन्तोष चलचित्र मन्दिर, विशाल बजार, तानसेन, नेपाल टेलिकमको अफिस देख्न सक्नुहुन्छ। यहाँ टेलिकम सम्बन्धी केही सेवा सुविधा लिनु पर्यो भने चाहिँ यता जान सक्नुहुन्छ। साथै फिल्म हल पनि यहीँ नजिक। यो हो विशाल बजार, तानसेनको विशाल बजार, तानसेन विशाल बजार हेर्न सक्नुहुन्छ भिडियोमा। वज्राचार्य ब्रदर्स हार्डवेयर, यहाँ चाहिँ देख्न सक्नुहुन्छ विभिन्न निर्माण सामग्रीहरू चाहियो भने चाहिँ यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। माथि त म भइहालेँ, पावर हार्डवेयरको दाइ पदम दादा भइहाल्यो। यता बाइक पर्नेहरूले चाहिँ यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तरकारी, पाल्पाका तरकारीहरू देख्न सक्नुहुन्छ। यो चाहिँ विशाल बजार तानसेन 4 नम्बर, वडा नम्बर 4। यहाँ चाहिँ तरकारी, मुलाहरू, गाजरहरू। यहाँ चाहिँ बाबुहरू हुनुहुन्छ, ह्यान्डसम ह्यान्डसम पाल्पाली छिट्टाहरू। फेरि आँखा नलगाउनु होला। सारा गाजर मुलाहरू चाहियो भने चाहिँ यहाँ आउन सक्नुहुन्छ है त। नमस्ते, भिडियो मात्र बनाएको है, गाह्रो नमान्नु है।
नमस्ते। हवस् हवस्, केही हुन्न दाइ, बनाउनु मैले सामान मिलाएको छैन अझै। केही हुन्न दाइ।
हजुर हजुर, thank you बहिनी।
कहाँबाट आउनुभएको दाइ?
म यहीँ तानसेन माथि उसबाट भगवती टोल, माथिल्लो टोलबाट।
ए ल,
आज शनिबार, त्यही भएर आफ्नो दोकान बन्द गरेर भिडियो बनाइदिउँ भनेर नि।
ल हुन्छ दाइ।
हुन्छ, यदि बङ्गुरको मासु खानुहुन्छ भने मैले चाहिँ बोका ल्याएँ। अब यहाँ चाहिँ चिनारीको उत्पादन के छ भन्दाखेरि चाहिँ चिनारी दुध उत्पादन सहकारी संस्था। यहाँ चाहिँ मैले डेली दुध कलेक्सन गर्ने ठाउँ। फोटो होइन, भिडियो आउँछ अब हजुरको। नभए हिजोको भए पनि लैजानु पर्ला सर।
छैन आज।
छैन है, हिजोको पनि छैन। त्यसो भए त आज म कति बेला आउनु सकौँला र खै?
9:30 बजीतिर आउनु न।
9:30 बजीतिर हो। हस्।
के साट्नु हो आज अबेला हो कि कसो र?
होइन।
ल अन्तिममा फेरि फेरि पनि नमस्कार सबैजनालाई। आजको मेरो भिडियो यहीँनिर बन्द गर्ने अनुमति चाहन्छु। फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दै यो भिडियोबाट बिदा चाहन्छु। Thank you so much for watching. धन्यवाद सबैजनालाई।